हेलो, नमस्ते, गुड इभिनिङ। नववर्ष 2082 सालको सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने आम नेपालीहरूमा विशेष शुभकामना। हरेक नयाँ वर्षहरूले पात्रो मात्रै बदलिएर आम नेपालीको भाग्य र भविष्य बदलिँदैन। त्यो भाग्य र भविष्य बदल्नलाई आम नेपाली जनता आफ्नो ठाउँबाट वर्षहरू बदलिए झैँ आफ्ना सोच, विचार र दृष्टिकोणहरूलाई, व्यवहार र विचारहरूलाई चाहिँ बदल्न आवश्यक छ। सम्पूर्ण चाहिँ नेपालीहरूमा, आम युवाहरूमा यो नववर्ष 2082 सालले सोच, विचार, व्यवहार र संस्कार संस्कृतिमा बदलाव ल्याउने शक्ति प्रदान गरोस् भन्दै शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यो मेरो सम्बोधन विशेष रहनेछ र यो विशेष गरी राजनैतिक रूपमा चाहिँ अगाडि कसरी बढ्ने र समाजमा कस्तो खालले राजनीतिले हामीलाई चाहिँ पछाडि पारिराखेको छ र यसलाई अगाडि कसरी बढाउने भन्ने विषयवस्तुमा विशेष गरी त्यसै सम्बन्धी रहेर चाहिँ म केही आफ्ना राजनीतिक दस्तावेज र विचारहरूलाई तपाईँहरू सामु सम्प्रेषण गर्ने कोसिस गर्नेछु र आम नागरिकहरूमा सचेतनाको आवश्यकता छ। त्यो आवश्यकतालाई यो नववर्ष 2082 सालले पुरा गरोस् भन्ने कामना गर्दै हामी विगत लामो समयदेखि विभिन्न अभियानको क्रममा देशमा भएका विथिति, विसङ्गति, अन्याय, अत्याचार, नागरिकहरूले पाइराखेका शास्तिका विरुद्ध र शिक्षा, स्वास्थ्य लगायत विभिन्न विषयहरूमा राज्यले गरेका जुन राज्यले गरेका राज्यबाट भइराखेको प्रभावकारितालाई प्रभावकारी रूपमा प्रभावकारिता भएन भनेर हामीले आवाज उठाउँदै गर्दा हामीले पनि आफ्नो तर्फबाट केही राजनीतिक रूपमा विचार सम्प्रेषण गर्नुपर्ने र केही सुधार गर्नुपर्ने आवश्यक महसुस गर्न जरुरी छ र त्यो महसुस गराउनका निमित्त मैले मेरा आफ्ना शुभचिन्तक, शुभेच्छुक साथीहरूलाई यो लाइभ मार्फत म केही विषयवस्तुहरू राख्न जाँदैछु, राख्दैछु। आजको यो विषम परिस्थितिमा देशमा अराजकता, जुन किसिमको अराजकता फैलिराखेको छ, यसलाई अन्त्य पार्नलाई यी राजनीतिक दलहरूले, पुराना दलहरूले धेरै लामो समय जडा गाडेर बसेका सङ्घ सङ्गठनहरू चाहिँ घर घरमा चाहिँ पुर्याएर लडा फुटाउ अनि राज गरको सिद्धान्तलाई बोकेर घर घरमा चाहिँ विभिन्न दलका झन्डाहरू पुर्याएर चाहिँ हामीलाई विभाजित गरिराखेका छन्। हामी यसबाट चाहिँ बाहिर निस्किन, पहिलो चरणमा चाहिँ योबाट बाहिर निस्किनलाई चाहिँ हामीलाई त्यो बाटो चाहिएको छ। त्यो बाटो भनेको मेरो विचारमा मैले 2078 साल मक्सिर 1 गते एउटा राजनीतिक दस्तावेज मार्फत म सार्वजनिक भएको थिएँ र सोही समयमा मैले एउटा मेरो यो फेसबुकमा पनि एउटा युट्युबको मेरो युट्युब लिङ्क छ, त्यो लिङ्कमा मैले त्यहाँ चाहिँ वाचन गरेको, त्यहाँ चाहिँ लिखित दस्तावेज पनि मैले बुझ्ने भाषामा लेखेर मैले प्रकाशित गरेर सुन्ने साथीहरूले सुन्नुभएको होला, नसुन्ने साथीहरूले पुनः पनि दोहोऱ्याएर सुनेर एकचोटि पुनः पनि विचार गर्न आग्रह गर्न चाहन्छु। र अहिलेको अवस्थामा देशले घर घरमा भएको दलतन्त्रलाई अन्त्य गर्नलाई हामीले स्थानीय तहलाई, सर्वप्रथम स्थानीय तहलाई चाहिँ निर्दलीय बनाउनुपर्छ र स्वतन्त्र नागरिकले उम्मेदवारी दिएर व्यक्तिगत उम्मेदवारीलाई जनप्रतिनिधि बनाउन सक्ने हैसियतमा चाहिँ जनतालाई लैजानलाई हामीले स्थानीय तह निर्दलीय गराउनुपर्छ र त्यो स्थानीय तह निर्दलीय भयो भने घर घरमा भएको त्यो दलतन्त्रको लडाइँ अन्त्य हुन्छ र एकता नै बल हो, त्यसले चाहिँ एकतामा जोड पुर्याउँछ।
र त्यो एकता भयो भने हामीले हाम्रो समाजमा, हाम्रो टोलमा, हाम्रो ओडामा, हाम्रो पालिकामा हामीले केही गर्न सक्छौँ। आज दल दल दलका नाममा चाहिँ हामी केही हुँदै गरेका कामहरूलाई रोक्छौँ। सकारात्मक रूपमा हुँदै गरेका आफ्ना स्वार्थ पुरा नभएको खण्डमा चाहिँ हामीले सकारात्मक कामहरूलाई पनि बाधा पुर्याउने गरिराखेका छौँ। त्यसकारण हामीले स्थानीय तहलाई निर्दलीय निर्वाचन प्रणालीमा लैजानुपर्छ र प्रदेशको चाहिँ खारिजी गर्नुपर्छ। त्यसले चाहिँ राष्ट्रले व्यवहार धान्न सक्दैन, प्रदेशलाई चाहिँ खारिजी नै गर्नुपर्छ र प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्छ। आम जनताले चाहिँ मतदान गरेर राष्ट्रको प्रमुख कार्यकारी चुन्न पाउने अवसर सिर्जना गर्न लाई पनि हामीले चाहिँ अब जोड गर्नुपर्छ। अब ती विषयवस्तुहरू बोकेर चाहिँ अगाडि बढ्नुपर्छ र स्थानीय तहमा भएका चाहिँ ओडामा जुन 5 सदस्यीय चाहिँ ओडा कमिटी छ त्यसलाई पनि हामीले घटाएर त्यसलाई पनि चाहिँ व्यवहारकै रूपमा चाहिँ घटाउनका निमित्त 3 जना चाहिँ वडा सदस्यहरूको चाहिँ निर्वाचित प्रतिनिधिहरू बनाउँदा चाहिँ उपयुक्त होला भन्ने चाहिँ मेरो सुझाव रहन्छ। र यी विषयवस्तुहरूलाई आत्मसात गरेर अगाडि बढ्नलाई यी रजगज गरेर बसेका विगतदेखि चाहिँ भाइ भाइ लडाएर फुटाउ अनि राज गरको सिद्धान्तलाई घर घरभित्र छिराएका यी दलहरूबाट यो देशमा भइरहेका विभिन्न खाले घटनाक्रमहरूले अगाडि बढाउन सक्दैनन् भन्ने चाहिँ प्रष्ट रूपमा देखाइसकेको छ। र यो गत वर्ष 2081 सालमा भएका घटनाक्रम हेर्ने हो भने यो देशमा राम्रो काम गर्ने व्यक्तिहरू र नागरिकको हितमा आवाज उठाइदिन सक्ने, आवाजविहीनहरूका आवाज उठाइदिन सक्नेका गला रेट्ने जुन किसिमको प्रवृत्ति यो चाहिँ निर्वाचन भएको 3 वर्ष चाहिँ कसरी बिते भन्ने कुरा सबै समग्र चाहिँ सचेत युवाहरूले चाहिँ महसुस गर्नुभएको छ। र राम्रो काम गर्नेहरूलाई सहयोग छैन, साथ छैन। महावीर पुनहरू जस्तालाई चाहिँ राज्यबाट चाहिँ बजेट विनियोजन हुँदैन। तपाईँको एउटा ताप्लेजुङ जस्तो त्यो के अरे केबुल कार बनाउनलाई एउटा माफियालाई पोस्नलाई पुलिस, प्रहरी, सत्ता, शक्ति कसरी चाहिँ प्रयोग गर्छन्, माफियाहरूका साथमा चाहिँ राज्य छ। राज्य सकारात्मक सोच र सही विचार भएका व्यक्तिहरूको साथमा छैन। उनीहरूलाई चाहिँ निरुत्साहित पार्न चाहन्छ, उनीहरूलाई चाहिँ निषेध पार्न चाहन्छ। त्यसको विरुद्धमा चाहिँ आवाज उठाउन सक्ने चेतना भएका साथीहरू अब एक ठाउँमा आएर हामीले चाहिँ यो देशलाई जोगाउने बाटोमा चाहिँ अब जानै पर्ने आवश्यकता देखिन्छ। र यो सम्पूर्ण युवा साथीहरूलाई र सचेत आम नागरिकहरूलाई यो 2082 सालले चाहिँ त्यो क्षमता, त्यो चाहिँ शक्ति प्रदान गरोस् भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु। आज म कसैलाई चाहिँ आक्षेप लाउन चाहन्न, गाली गलौज गर्न चाहन्न। देश काण्डै काण्डको देश भएको छ। ती काण्डहरू माथि टाउकोमा चाहिँ देखिएका ओम्नी, यति, व्हाइट बडी, गिरिबन्धु विभिन्न खाले चाहिँ शरणार्थी लगायत सुन दुनियाँ चाहिँ काण्डहरू प्रत्यक्ष रूपमा चाहिँ सार्वजनिक भइराखे तापनि तपाईँ हाम्रो वडा तहबाट, टोल तहबाट, स्थानीय तहबाट ती ठाउँहरूमा पनि कति काण्ड छन् तपाईँ हामीले आँखाले हेरेर चाहिँ हामीले चाहिँ देखेर, बुझेर, सुनेर, भोगेर पनि हामीले मजासँग पचाएर बसिराखेका छौँ। तर ती काण्डहरूलाई पनि हामीले चाहिँ जडैबाट उखाल्नलाई हामीले वडा तहबाटै, टोलबाटै चाहिँ हामीले सुरुवात गर्न आवश्यक छ। हामीले चाहिँ हर्क, बालेन, रवि, गोपीहरू जन्माउनलाई ती चाहिँ जन्मिएका गोपी हर्कहरू जहाँको लागि जन्मिएका हुन् त्यहाँको लागि काम गरिराखेका छन्। तर एक एक टोल टोलमा, एक एक वडा वडामा, एक एक पालिका पालिकामा चाहिँ यस्ता व्यक्तित्वहरू जन्मिने भनेको तपाईँ हामी जन्मिएकाहरूले नै गर्ने हो। त्यसकारण तपाईँहरूलाई, आम चाहिँ सचेत युवाहरूलाई, सकारात्मक सोच भएका साथीहरूलाई, आफ्नो ठाउँ आफै बनाऊ भन्ने चाहिँ सोच भएका साथीहरूलाई म ती टोलका रवि बन्नुहोस्, बालेन बन्नुहोस्, हर्क बन्नुहोस्, तपाईँहरू एक एकमा चाहिँ ती बन्ने साहस राखेर अघि बढ्नुहोस् र त्यसपछि चाहिँ जनताले साथ त दिनै हाल्छन्। त्यो मैले आफूले व्यक्तिगत रूपमा पनि निर्वाचनमा जाँदै गर्दा मलाई सत्ता शक्ति र सत्ता शक्तिको दुरुपयोग गरेर कतिसम्म दुःख दिने चाहिँ गरियो, त्यो मैले भोगेको छु। मेरा चाहिँ नजिकबाट हेर्ने शुभचिन्तकहरूले त्यसलाई चाहिँ महसुस गर्नुभएको छ र म पुनः पनि यो अभियानकै क्रममा म केही चाहिँ सामाजिक रूपमा हाम्रो जल, जमिन, जडीबुटी र जनशक्तिलाई सदुपयोग गर्ने बाटोमा केही व्यावसायिक रूपमा चाहिँ म स्ट्रगल गरिराखेको छु, म त्यसमा चाहिँ लागिराखेको छु र मेरो कर्णालीमा भात खान नजानेका, भात खान नपाएका जनताहरू बस्ने ठाउँ हो। त्यो मैले भनेको होइन, सरकार घटकको एक महत्त्वपूर्ण राजनीतिक दलको महत्त्वपूर्ण ओहदामा रहेका व्यक्तिले भन्नुभएको हो। कर्णालीका जनताले भात देखेका थिएनन्, हामीले गणतन्त्र ल्यायौँ र त्यो बैलगाडामा चढाएर ल्याएको गणतन्त्रले चाहिँ भात खुवायो कर्णालीका जनतालाई भन्दै गर्दाखेरि म पार्टीकै नाम लिएर भन्न चाहन्छु, नेकपा एमाले हौँ भनेर सदस्यता बोकिराखेका, एमाले हौँ भनेर राजनीति गरिराखेका कर्णालीका ती सुण्ड मुण्डहरूलाई अलिकति पनि आत्मग्लानि छैन, अलिकति पनि लाज छैन, अलिकति पनि नैतिकता छैन, अलिकति पनि चेतना छैन भने तिनलाई मैले भन्नु केही पनि छैन। जसरी आज शिक्षकहरूले काठमाडौँमा शैक्षिक ऐनको विरुद्धमा चाहिँ आन्दोलन गर्दै गर्दा विभिन्न राजनीतिक दलहरूमा भएका सदस्यताहरू नयाँ वर्षको नयाँ उमङ्गका साथ सबै सदस्यताहरू परित्याग गरेर हामी चाहिँ स्वतन्त्र बन्न चाहन्छौँ भनेर चाहिँ जुन किसिमको अठोट गर्नुभयो, उहाँहरूको अठोटलाई चाहिँ सम्मान गर्दै म कर्णालीका जनतालाई के भन्न चाहन्छु भने सर्वप्रथम भात खुवाउन सिकाउने, भात देखाउने, कर्णालीका जनताले भात देखेका थिएनन्, खान जानेका थिएनन्, तर हामीले बैलगाडामा चढाएर ल्याएको गणतन्त्रले भात देखाइदियो, भात खान सिकाइदियो भन्ने नेकपा एमालेका सदस्य हौँ भन्ने साथीहरूले एकदम स्वस्फूर्त रूपमा इमान्दारीपूर्वक तपाईँहरूले चाहिँ आजकै मितिबाट, आजकै 1 गतेकै मितिबाट चाहिँ त्यो सदस्यता च्यात्न, जलाउन, फ्याल्न चाहिँ सुरुवात गर्नुहोस्। त्यो चाहिँ विद्रोहको सुरुवात गर्नुहोस्। हाम्रा चाहिँ जल, जमिन, जडीबुटीलाई हामीले सदुपयोग गरेर हाम्रा बाउ बाजेहरूले चाहिँ के हामीलाई भात खुवाउन सिकाएका थिएनन्, भात देखाएका थिएनन्? यो विषयमा चाहिँ मैले यति नै भन्न चाहेँ। र पुराना दलहरूका साथीहरूले जसरी चाहिँ जागिर लगाइदिन्छु, अर्को गरिदिन्छु, तर्को गरिदिन्छु भनेर चाहिँ जनतालाई भुल भुलैयामा पारेर राजनीति गरिराखेका छन्, राजनीतिक रवैया आफ्ना चाहिँ स्वार्थका रोटीहरू सेकिराखेका छन्। त्यो बाटोलाई त्यागेर नयाँ बाटोमा चाहिँ जानलाई आम युवाहरूलाई, आम चाहिँ बुद्धिजीवी वर्गलाई चाहिँ म विशेष अनुरोध गर्न चाहन्छु। यो नयाँ वर्षले तपाईँहरूलाई दिएका पीडा, तपाईँहरूलाई दिएका आश्वासन, तपाईँहरूलाई दिएका जागिर, तपाईँहरूलाई दिइसकेपछि चाहिँ जागिर दिइसकेपछि लगाएका काम, तपाईँहरूले जुन चाहिँ कारिन्दाको रूपमा चाहिँ काम गर्नु परेको छ, ती कुराहरूलाई महसुस गरेर तपाईँहरू अब नयाँ गोरेटोको यात्रामा जानुपर्छ है भन्ने चाहिँ मेन्टालिटी बनाउनुहोस्। त्यसको लागि साथ सहयोग र परेपछि ठुलै आन्दोलनको आँधीबेरी ल्याउनलाई चाहिँ तयारी अवस्थामा रहनलाई तपाईँहरूसँग चाहिँ साथ सहयोग हातेमालो गरेर अगाडि बढ्नलाई हामी जस्ता आम युवाहरू धेरै तयारी भइसकेका छन्। म विशेष गरी मैले चाहिँ अहिले म दैलेख जिल्लाको दुल्लु पञ्चकोशी क्षेत्रबाट नै एउटा परिवर्तनको शङ्खमूल गर्ने चाहिँ यात्राको तयारी गर्दैछु। त्यो यात्रा आरम्भ हुने दिन, तिथि, मिति आयो भने म तपाईँहरूलाई भन्ने नै छु, तर त्यसको धेरै खाकाहरू चाहिँ तयार भइसकेको छ र त्यो खाका ल्याएर म चाहिँ आम जनता कहाँ त्यसले चाहिँ पञ्चकोशी क्षेत्रमा बाट चाहिँ फुकेको बिगुलले, त्यो बिगुलको आवाजले चाहिँ देशैभरि एक किसिमको चाहिँ तरङ्ग ल्याउने हैसियत राख्नेछ भन्ने चाहिँ मैले आत्मविश्वास लिएको छु र त्यस्तै खाले साथीहरू चाहिँ जोडिने क्रम जारी छ। हामी संवादमा छौँ, हामी कसरी अगाडि बढ्ने भन्ने त्यो समय आयो भने त्यो समयले चाहिँ हामीलाई त्यो बाटो अवश्य दिने नै छ।
र आम युवाहरू साथीहरूलाई जोडिनलाई चाहिँ कन्जुसाइ नगर्नुहोस्। तपाईँहरूले फाइदा स्वार्थ लिइराख्नु भएको छ। तपाईँहरूलाई विभिन्न दलमा जोडिएर विभिन्न खाले आक्षेपहरू लागिराखेका छन् भने ती आक्षेपहरूका दागहरू मेटाउने कोसिस गर्दै जानुहोस् र हामीसित जोडिने बाटो खुल्ला गर्नुहोस्। र त्यो बाटोले हामीले हाम्रो गाउँ टोलमा भएका विकास, शिक्षा, स्वास्थ्य लगायत विविध विषयहरू, जल, जमिन, जडीबुटी र जनशक्तिलाई सदुपयोग गर्ने बाटोमा जाने हो। अहिले चाहिँ तत्कालका लागि मलाई तपाईँहरू चाहिँ सहयोग गरेर आफ्नै जल, जमिन, जडीबुटी सदुपयोग गरेर केही चाहिँ आफ्नै बालबच्चासँग बसेर गर्न चाहनुहुन्छ, घर परिवारसँग बसेर गर्न चाहनुहुन्छ भने म एक वर्षमा चाहिँ म व्यक्तिगत रूपमा चाहिँ म जिम्मा लिन सक्छु। दसौँ हजार खसी बोकाहरू चाहिँ म काठमाडौँ भित्राउन सक्छु, म सुर्खेत भित्राउन सक्छु। हामी कहाँ चाहिँ लोकल कुखुरा, अदुवा, लसुन, अर्ग्यानिक चिजहरू जे जति उत्पादन गर्न सक्नुहुन्छ त्यसको जिम्मा चाहिँ म अहिले नै लिन सक्छु। र त्यो किसिमको चाहिँ प्लेटफर्म बनाएर चाहिँ साथीहरूसित हामी चाहिँ अगाडि बढिसकेका छौँ। र हामीले चाहिँ हाम्रा युवाहरूलाई खाडीमा बेच्ने होइन, हाम्रा युवाहरूलाई चाहिँ हाम्रा झाडीमा भएका जडीबुटीहरू, हाम्रा झाडीमा भएका चाहिँ अर्ग्यानिक वस्तुहरू चाहिँ हामीले उत्पादन गरेर बजार व्यवस्थापनको सिर्जना गर्ने हो। र म स्थानीय तहहरूलाई, मेरा चाहिँ नजिकका दैलेख जिल्लाका चाहिँ नजिकका स्थानीय तह, मेरै चाहिँ दुल्लु नगरपालिका लगायत 11वटा पालिकालाई चाहिँ म समन्वय गर्न पनि अनुरोध गर्न चाहन्छु। म प्रेम भण्डारी भन्ने सामाजिक अभियन्ता, समाज रूपान्तरणको अभियन्ता, धेरै चाहिँ दैलेखमा चाहिँ दुःख कष्ट गरेर चाहिँ अहिले एउटा चाहिँ त्यहाँको जल, जमिन र जडीबुटी जनशक्तिलाई चाहिँ कसरी सदुपयोग गर्ने भन्ने विषयवस्तुमा चाहिँ बजार व्यवस्थापनको अध्ययन, अनुगमन र सहकार्यका निमित्त म विभिन्न चाहिँ साथीहरूसित सहकार्य गरेर अगाडि बढिराखेको छु। र राज्यले गरेका दमन, विभिन्न व्यक्तिहरू कुलमान घिसिङ जस्ता लगायत विभिन्न चाहिँ निकायमा गरेको, राज्यले गरेको हस्तक्षेपका विरुद्ध पनि हामी चाहिँ राजधानीबाट चाहिँ आवाज उठाएर एक किसिमको विरोधको चाहिँ सुरुवात पनि गर्ने तयारीमा छौँ र गरी पनि राखेका छौँ र विषयवस्तुलाई लिएर हामीले त्यो पनि गरिराखेका छौँ। र मलाई भाषण गरेर जनतालाई चाहिँ झुक्काएर झुटा बोलेर राजनीति गर्ने दिन गए भन्ने लाग्छ। हाम्रो आवश्यकता आज मेरा पिँढीका, मेरो चाहिँ दौतरीहरूका चाहिँ छोराछोरीहरूको भविष्य के छ त भनेर मैले चाहिँ एउटा समय चाहिँ मैले शिक्षाका, स्वास्थ्यका, विकासका विषयवस्तुहरूलाई मैले गहन अध्ययनका लागि म चाहिँ दैलेखमा आएर धेरै दुःख कष्ट पाउनुको चाहिँ उद्देश्य के थियो भने म केही अध्ययन गर्दै थिएँ, त्यहाँ के छ त, तिनसँग जोडिएका चाहिँ साथीहरू को को हुन् त, ती भ्रष्टहरू को को हुन्, तिनले चाहिँ चोरको खुट्टा काट भन्दाखेरि खुट्टा चाहिँ को कोले चाहिँ खुट्टा चाहिँ सार्छन्, सिमट्छन् भनेर चाहिँ म ती व्यक्तिहरू चिन्नलाई चाहिँ म त्यहाँ ठुलो कष्ट सहेर पनि म त्यो अध्ययन गरिराखेका थिएँ र त्यो अध्ययन मेरो पुरा भएको छ। मलाई को हो, यसको सिद्धान्त के हो, यसलाई चाहिँ परिचालन कसले गरेको, मलाई कसैले परिचालन गरेका छैन र गर्नु पर्दैन। म अब धेरै चाहिँ युवाहरूलाई परिचालित गर्ने बाटोमा चाहिँ अगाडि बढ्दैछु र त्यो गर्छु, त्यो जसरी पनि गर्छु, चाहे चाहिँ मलाई जस्तो सुकै परिस्थितिको सामना गर्नु परोस्, म त्यो चाहिँ आम युवाहरूलाई परिचालित गर्ने चाहिँ सामर्थ्य लिएर चाहिँ म पुनः पञ्चकोशीमा चाहिँ आउनेछु र त्यो समय आइसकेको छैन र त्यो समय आयो भने तपाईँहरूलाई पक्कै पनि आह्वान गर्नेछु र त्यो समय आउँछ नै। अहिले रहेका चाहिँ राज्य सत्तामा रहेका साथीहरू जुन चाहिँ जनताबाट निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, म उहाँहरूलाई चाहिँ इमान्दारीपूर्वक जनताको काम गरिदिनु हुन अनुरोध गर्दछु। यो अनुरोधलाई तपाईँहरूले कमजोरी ठान्नुभयो भने यसको चाहिँ परिणाम भोलिका दिनमा तपाईँहरूका सबै तपाईँहरूका गतिविधिहरू चाहिँ हामीसित रेकर्डेड छन्। तपाईँहरूको चाहिँ अगाडि पछाडि भएका साथीहरू पनि हामीसित चाहिँ रिलेटिभ छन्। हामी सूचना चाहिँ लिइराखेका छौँ। त्यो सूचना चाहिँ हामीले सार्वजनिक गर्ने समय आयो भने गर्छौँ र तपाईँहरू सकारात्मक काम गरिदिनुहोस्, आवश्यकताको काम गरिदिनुहोस्, जनताको घरमा बत्ती बालिदिनुहोस्, जनताको घरमा पानी पुर्याइदिनुहोस्, जनताको घरमा ढोकामै चाहिँ शिक्षाको राम्रो व्यवस्था गरिदिनुहोस्। आज चाहिँ कर्णालीका सबै पालिकाहरूमा, सबै जिल्लाहरूको शिक्षाको गुणस्तर मैले सबैभन्दा बढी विषयवस्तु मेरा दौतरी साथीहरूका बालबच्चाहरूको जुन किसिमका विद्यालयहरूमा पढिराखेका छन् ती विद्यालयहरूमा राज्यले लगानी नगरेको होइन, राम्रै लगानी गरेका छ। त्यहाँको विद्यार्थीको सङ्ख्या हेर्दाखेरि त्यो शिक्षकको सङ्ख्या पनि भरपुर छ, तर शिक्षकहरू राजनीतिक दलका झोला बोकेर आफ्ना घरका काम गरेर अरू बच्चाहरूको भविष्यमाथि खेलबाड गरिराखेका छन्। र चामुण्डा बिन्दासैनी नगरपालिकाले जुन किसिमको तदर्पता लिएको छ त्यसलाई म स्वागत गर्न चाहन्छु, किनकि सरकारी कर्मचारीहरूका चाहिँ बालबच्चाले सरकारी विद्यालय बाहेक बोर्डिङ स्कुलमा पढाउन नपाउने भन्ने एउटा चाहिँ विज्ञप्ति सूचना निकालेको छ, त्यसको म चाहिँ स्वागत गर्न चाहन्छु। त्यसलाई चाहिँ पूर्ण रूपमा कार्यान्वयन गरोस् र दैलेख जिल्लाका 11वटा पालिकाले त्यो कुरालाई चाहिँ अनुसरण गरेर अगाडि बढुन् भन्ने चाहिँ म यो नयाँ वर्षको दिन म विशेष अपिल र अनुरोध गर्न चाहन्छु। त्यसलाई चाहिँ म साथ सपोर्ट दिन चाहन्छु, किनकि सरकारी जागिर र जनप्रतिनिधिहरूका छोराछोरी जब चाहिँ राज्यको दोहन गरेर विभिन्न चाहिँ सहरी क्षेत्रहरूमा चाहिँ आफ्ना बालबच्चाहरूलाई चाहिँ बोर्डिङमा पढाउने अनि भ्रष्टाचार गर्ने, जनतालाई लुट्ने, ठग्ने धन्दा गरेर चाहिँ आफ्ना छोराछोरीको भविष्य सुनिश्चित गर्ने, जनताका छोराछोरीहरूको भविष्यमाथि खेलवाड गर्ने, ती शिक्षकलाई चाहिँ आफ्ना राजनीतिक कार्यकर्ता बनाउने जुन गतिविधि भएको छ त्यो गतिविधिले हाम्रा चाहिँ भावी सन्ततिहरूको भविष्यमाथि कुठाराघात भइराखेको छ। त्यसको अन्त्यका निमित्त जुन किसिमको चाहिँ सूचना विज्ञप्ति आएको छ त्यो अनुसरण 11वटा पालिकाबाट चाहिँ सुरुवात होस्। त्यसको चाहिँ कार्यान्वयन चामुण्डा बिन्दासैनीले मात्रै होइन कि 11वटा पालिकाका प्रमुखहरू बसेर सँगै कार्यान्वयन गर्ने चाहिँ तपाईँहरूलाई त्यो सद्बुद्धि आओस् भनेर चाहिँ म शुभकामना दिन चाहन्छु, किनकि त्यो आवश्यक छ र हाम्रा शिक्षाका सुधारमा चाहिँ तपाईँ हामी चाहिँ त्यसमा जोडिनुपर्छ। त्यहीँ चाहिँ दुल्लुमै त्यहीँ चामुण्डामै पढाउनुपर्छ भन्ने होइन, देशैभरि जहाँसुकै भए पनि सरकारी विद्यालयमा पढाएर आफ्नो चाहिँ सरकारी स्वास्थ्य चौकी, मेडिकल माफियाहरूलाई चाहिँ मोटाउने बाटो होइन कि स्वास्थ्य चौकीहरूमा चाहिँ उपकरण किन्ने नाममा, भवन बनाउने नाममा बजेट ल्याएर चाहिँ कार्यकर्ता पाल्ने काम मात्रै गर्ने होइन, त्यहाँ सेवा सुविधा पनि दिने हो। एउटा खुट्टाको चाहिँ अपरेसन गर्नु छ, अर्को खुट्टाको चाहिँ अपरेसन गरेर जनतालाई क्यान्सरको रोगी बनाउने त्यो चाहिँ वातावरण सिर्जना हुनु भएन कि सही उपचार हुनु पर्यो, ती स्वास्थ्य चौकीहरूमा सही पढाइ हुनु पर्यो। आज जिल्ला स्तरीय परीक्षाको रिजल्ट आएको केही दिन मात्रै भएको छ। दैलेख जिल्लाका सबै पालिका र कर्णालीका सबै जिल्लाहरूमा चाहिँ तपाईँहरूले त्यो एउटा चाहिँ जिपिए हेर्ने हो, बच्चाहरूको चाहिँ शिक्षाको गुणस्तर हेर्ने हो भने 100मा लगभग 15% विद्यार्थीहरू मात्रै गुणस्तरीय शिक्षा प्राप्त गरे जस्तो देखिन्छ भनेको रिजल्टमा चाहिँ सफल छन् उनीहरू, अरू सबै बच्चाहरू चाहिँ बच्चाहरूको भविष्य बर्बाद भएको छ। अब एसईको रिजल्ट आउँदैछ, सबै चाहिँ मावि विद्यालयहरू के हुन्छन् त 0, 0 अङ्क ल्याउँछन्। किन चाहिँ पढाउनु पर्यो त बच्चाहरूलाई? किन शिक्षकलाई चाहिँ विभिन्न पार्टीका कार्यकर्ता बनाएर राज्यले तलब दिएर जनताको करबाट चाहिँ पेट फालेर बसेका चाहिँ शिक्षकहरूले हाम्रा बच्चाहरूका भविष्यको चाहिँ भविष्यमाथि खेलवाड गर्छन् भने ती विद्यालयहरू चलाइराख्नुपर्ने आवश्यक के छ त? छैन नि। तिनीहरूको चाहिँ रोजीरोटीका निमित्त मात्रै त्यो स्कुलहरू, ती विद्यालयहरू चलाइराख्नुपर्ने आवश्यक छैन। अब विद्यालयहरू चलाउनु पर्ने आवश्यकता छ है भन्ने महसुस हुने गरी शिक्षकहरूले पनि काम गर्नु पर्यो, काम गर्नु पर्यो। कहिले गर्नुहुन्छ? मेरा दौतरीका सबै बालबच्चाहरूको भविष्य तपाईँहरूले बर्बाद गरिदिने। मैले शिक्षाका विषयमा चाहिँ आवाज उठाउँदै गर्दा चाहिँ विभिन्न ठाउँमा मुद्दा हालेर चाहिँ मलाई हिरासत, कारागार जताकतै चाहिँ मुद्दै मुद्दाका चाहिँ चाङहरू लगाएर आर्थिक, राजनैतिक, भौतिक सबै रूपमा चाहिँ सिद्ध्याउने चाहिँ प्रपञ्च त रचेकै हो नि तपाईँहरूले। सक्नुहुन्न, सक्नुहुन्न। सत्यको बाटोमा हिँड्नुभयो भने तपाईँहरूले जे गर्न पनि सक्नुहुन्छ। सत्यको विजय ढिलो होला, अवश्य हुन्छ। त्यसकारण आम चाहिँ समाजसेवी साथीहरूलाई, राजनीतिक दलका साथीहरूलाई, कर्मचारी साथीहरूलाई सकारात्मक बाटो निस्वार्थ रूपमा काम गर्ने मान्छेको पनि पेट हुन्छ, खानुपर्छ। तर तपाईँहरू सत्कर्मले खानुहोस्, दुष्कर्मले होइन, शोषण गरेर होइन, दमन गरेर होइन, दबाएर होइन। त्यो हिसाबले चाहिँ तपाईँहरूले आफ्नो पेट पाल्ने चेष्टा नगर्नुहोस्। त्यो एक दिन अवश्य निस्किनेछ। त्यो निकाल्ने जनशक्ति निर्माण त अवश्य हुनेछ। त्यो तपाईँहरूले स्वयं आफैले गर्दै हुनुहुन्छ। त्यो जनशक्ति निर्माण तपाईँहरूले नै गर्दै हुनुहुन्छ। आज राज्यको चाहिँ आज राज्यको जुन किसिमको सकारात्मक काम गर्ने मान्छेहरूमाथि डन्डा चलाइराखेको छ, के यसको चाहिँ अन्त्यको बाटो होइन र? यो यसको अन्त्यको बाटो त हो। यसले आफ्नो अन्त्यको बाटो आफै चाहिँ त्यो डन्डाले के गरिराखेको छ भन्ने कुरा महसुस गरेको छ र? छैन नि। त्यो महसुस जब श्रीलङ्का बन्छ, जब अफगानिस्तान बन्छ, जब युगान्डा बन्छ, तब थाहा पाउँछन् यी शासकहरूले सत्ता र शक्तिको बन्दुकको नालमा चाहिँ सुकिला मुकिला लाएर चाहिँ सुट बुटमा हिँडेका छौँ भनेर चाहिँ जो नाङ्गो हिँडिराखेका छन्, नाङ्गो नाच नाचिराखेका छन्, ती साथीहरूले त्यतिखेर थाहा पाउनेछन् जतिखेर चाहिँ ती बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान, रुवान्डा जस्ता देशहरूको चाहिँ हालत यिनीहरूका चाहिँ यी नेतृत्वहरूको हालत हुनेछ। तब चाहिँ यिनीहरूले बुझ्नेछन् कि हामीले गल्ती गरेछौँ, आज गल्ती गरेछौँ भनेर चाहिँ महसुस गरिराखेका छन् नि। लोक लुकाउन, ढाकछोप गर्न त्यो चाहिँ त्यो गिरिबन्धुको भयो, शरणार्थीको भयो, व्हाइट बडीको भयो, विभिन्न चाहिँ काण्डहरू लुकाउनलाई यिनलाई कति कति चाहिँ दौडधुप छ। सहकारीका चाहिँ मुद्दाहरू घन्टौँ घन्टौँ दसौँ घन्टामा चाहिँ सबैलाई चाहिँ सफाइ दिएर धरौटीमा छोडेर कति चाहिँ फास्ट ट्र्याकबाट गरिराखेका छन्। मानव तस्करलाई जोगाउने कति फास्ट ट्र्याकबाट गरिराखेका छन्। एक दिन त जोगाउने चाहिँ कोसिस तपाईँहरूको सफल होला, तर सदाका लागि सफल हुँदैन। र म चाहिँ आम चाहिँ विभिन्न दलका पुराना दलका कार्यकर्ता साथीहरूलाई सक्छौ भने ती भ्रष्ट दलका यी विदेशीका एजेन्टहरू हुन्, यी विदेशीले परिचालित गरेका हुन्। अमेरिकाले पनि बोलिसक्यो, भारतले पनि बोलिसक्यो। हेर्नुहोस्, धर्म परिवर्तन विभिन्न चाहिँ गर्नलाई यो राज्यमा चाहिँ वैदेशिक लगानी, युएसआइडी लगायत विभिन्न चाहिँ निकायहरू, सङ्घ संस्थाहरूको लगानी कति रहेछ भनेर त विश्वले सार्वजनिक गरिसक्यो। त अब तपाईँहरू चाहिँ त्यसैमा चाहिँ मक्ख भएर बस्ने, विश्वले हामीले यसमा लागि यति लगानी गऱ्यौँ, यसको लागि यति लगानी गऱ्यौँ भनेर विभिन्न कुराहरू त सार्वजनिक गरिसके त विश्वले। यिनीहरूले नबोले पनि कोबाट परिचालित रहेछन् भन्ने कुरा बुझ्नु भएन। अझै पनि त्यो झोला बोकिराख्नुहुन्छ, अझै पनि त्यो सदस्यता चाहिँ सिरानीमा च्यापेर बसिराख्नुहुन्छ। हिजो बिपीको कार्यकर्ता भएर सिरानीमा चाहिँ त्यो चाहिँ सदस्यता च्यापेर बस्ने साथीहरू अब स्वतन्त्र हुनुहोस्, स्वतन्त्र हुनुहोस् र स्थानीय तहबाट उठ्नुहोस्। सङ्घ प्रदेशमा, प्रदेश त खारिजै गर्नुपर्छ, तर सङ्घमा जाँदै गर्दाखेरि राजनीतिक दलको राजनीति गरौँला। सङ्घमा जाँदै गर्दाखेरि यो देशको कानुन, यो देशको विधायक बनेर चाहिँ यो देशको कानुन बनाउने बेला राजनीतिक दलकै प्रतिनिधित्व गरेर जाउँला, ठिक छ। तर स्थानीय तहमा स्वतन्त्र रूपमा चाहिँ आफ्नो छवि उज्जवल बनाउनुहोस् र आफ्नो वडामा चाहिँ तपाईँहरू चाहिँ प्रतिस्पर्धा गर्नुहोस्, पालिकामा प्रतिस्पर्धा गर्नुहोस्, विभिन्न चाहिँ निकायमा, उपभोक्ता समितिमा गर्नु, सही काम गरेर चाहिँ तपाईँ ए फलानाको गरेको काम त दसौँ वर्ष दशकौँ चाहिँ टिक्यो, राम्रो गरे रहेछ भन्ने चाहिँ छाप पार्नुहोस् र भोलि पनि त्यो उपभोक्ता समितिको चाहिँ अध्यक्ष भएर, सचिव भएर, कोषाध्यक्ष भएर यही तिनवटा पदको लडाइँ होइन तपाईँहरूको दलका चाहिँ झोलेहरूको। त्यसकारण तपाईँहरू उत्कृष्ट काम गर्नुहोस् न, उत्कृष्ट काम गरेर सधैँभरि ए फलानु बहादुर, फलानु रामबहादुरलाई दिनुपर्छ है काम गर्न, उसले गरेको काम उत्कृष्ट छ भनेर जनताले भन्नुहोस् न, अभियन्ताले भनुन् न, विभिन्न चाहिँ प्रतिद्वन्द्वीहरूले भनुन् न, तब पो तपाईँहरूले चाहिँ स्वतन्त्र रूपमा निर्वाचन लड्न सक्नुहुन्छ। लुट्ने, भ्रष्टाचार गर्ने, ठग्ने, जनतालाई हप्काउने, धम्काउने अनि वृद्धहरूलाई चाहिँ वृद्ध भत्ता लिनलाई चाहिँ घन्टौँ घन्टा, 24 घन्टा लाग्ने ठाउँमा चाहिँ वृद्ध भत्ता बुझ्न जानुपर्छ पहाडी भेगमा। भनेपछि दुल्लु नगरपालिकाले अहिले तत्काल के गरिराखेको छ, मैले त त्यो विषयवस्तुलाई चाहिँ विशेष जोडका साथ चाहिँ मैले चलाएको थिएँ र गर्नुहुन्न भने ठिक छ, समय आएपछि हामी गरौँला। त्यो समय आउँछ, त्यो समय अवश्य आउँछ र दुल्लु नगरपालिकाको नेतृत्व गरेर चाहिँ प्रेम भण्डारीको अभियानले जानेछ भनेर चाहिँ म यो कुरा चाहिँ आज 82 सालको पहिलो दिनमा चाहिँ घोषणा पनि गर्न चाहन्छु। त्यो दुल्लु नगरपालिकाको नेतृत्व गरेर चाहिँ प्रेम भण्डारीको समाज रूपान्तरणको अभियानले चाहिँ त्यसको नेतृत्व गरेर दुल्लु नगरपालिकामा भएका अन्याय, अत्याचार, विथिति, नागरिकहरूले पाइराखेका शास्ति, दुःख र मैले विशेष जोड दिने भनेको शिक्षा, स्वास्थ्य र त्यहाँको जल, जमिन र जडीबुटीलाई चाहिँ सदुपयोग गरेर त्यहाँको जनशक्तिलाई त्यहीँ नै आफ्ना आमा बुवा, बालबच्चा, आफ्नो समाज, टोल, त्यहाँको वातावरण, संस्कृति, संस्कारसँग चाहिँ सँगसँगै अगाडि जान सक्ने कसरी बनाउने भन्ने बाटोमा चाहिँ लिने मेरो मुख्य योजना रहनेछ। र त्यो योजनाको नेतृत्व चाहिँ जोसुकैले पनि गर्न सक्छ, तर त्यो अभियानको नेतृत्व चाहिँ मैले नै गरेर जाने हो र त्यो अभियान समाज रूपान्तरणको एकल अभियान सामूहिक रूपमा चाहिँ आउनेछ र त्यो अभियानको सहयात्री तपाईँहरू सक्षम युवाहरू सबै हुनुपर्ने आवश्यकता छ। र म अपिल गर्न चाहन्छु, तपाईँहरूको आवश्यकता, तपाईँहरूको साथ, तपाईँहरूको सहयोग, तपाईँहरूको चाहिँ हातेमालोको चाहिँ आवश्यकता छ। त्यसका निमित्त तपाईँहरूले चाहिँ वैदेशिक रोजगार इन्डियामा विभिन्न होटल, त्यहाँका सेक्युरिटी, त्यहाँ सोसाइटी, विभिन्न ठाउँमा चाहिँ दुःख गरेर कमाएको पैसा सुर्खेत लगायत विभिन्न बजारी क्षेत्रहरूमा चाहिँ बच्चा बच्ची बोर्डिङ पढाउने नाममा तपाईँहरू ऋणमाथि ऋण बोकेर जति दुःख गर्दा पनि तपाईँहरूको चाहिँ ऋण घटाउन सक्नु भएको छैन। त्यो ऋणलाई चाहिँ अन्त्य गर्नलाई तपाईँ हाम्रा पुर्खाले आजको सम्पत्तिलाई सदुपयोग गर्यो भने त्यही सही गुणस्तरीय शिक्षा चाहिँ उपलब्ध गर्ने वातावरण सिर्जना गऱ्यौँ मात्रै हुन्छ। सबैभन्दा शिक्षा भनेको चाहिँ मानव मान्छेहरूको तेर्सो आँखा हो भनेर चाहिँ हामीले म विद्यालय पढ्दै गर्दाखेरि वक्तृत्व कलामा चाहिँ भाग लिँदै गर्दाखेरि शिक्षा भनेको चाहिँ मानिसको तेर्सो आँखा हो भनेर चाहिँ ती विषयवस्तुहरूमा मैले वक्तृत्व कलामा भाग लिने पनि गरेका थिएँ। र त्यो तेर्सो आँखा जबसम्म खोलाउन सक्दैनौँ तबसम्म चाहिँ हामीले चाहे ऋणको चपेटामा होस्, चाहे गरिबीको चपेटामा होस्, चाहे चाहिँ त्यो चेतनाको चपेटामा होस्, त्यो अँध्यारो आज पनि हामी चाहिँ बत्ती छैन, अन्धकारबाट चाहिँ हामीले चाहिँ लडाइँ लडिराख्नु परेको छ, अन्धकारबाट चाहिँ सङ्घर्ष गरिराख्नु परेको छ। यस्तो आइटीको जमानामा, यस्तो चाहिँ प्रविधिको जमानामा हामी कति पछाडि छौँ, हामी नेपालकै पनि शून्यमा छौँ। त्यो शून्यताबाट चाहिँ माथि उठाउनेहरूले त हामीलाई भात खुवाउन सिकाए, भात कसरी खानुपर्छ भनेर देखाए हो, भात खाने चाहिँ गणतन्त्र ल्याइदिए। भनेपछि अब हामीले त्यो शून्यताबाट माथि उठ्नलाई त हामीले आफ्नै बलबुताबाट माथि उठ्ने हो, हामीलाई कसैले पनि माथि उठाइदिँदैन। त्यो माथि उठ्ने साहस, चेतना, त्यो संस्कार, त्यो संस्कृतिको सिर्जना गरोस् यो नयाँ वर्षले। त्यो चाहिँ तपाईँ हामीमा चाहिँ त्यो एउटा चेतनाको सिर्जना गरिदियोस्। नयाँ वर्षले एउटा नयाँ पात्र मात्रै नफेरोस्, हाम्रो चेतना फेरोस्, हाम्रो सोच फेरोस्, हाम्रो विचार फेरोस्, हाम्रो दल फेरोस् र हाम्रो समाज फेरोस्। र यो समाज फेर्ने यात्राले यो देशलाई अवश्य फेर्नेछ, बदल्नेछ भन्दै तपाईँहरूको बिचबाट पुनः पनि यो सत्कर्मको बाटोमा लाग्ने, यो सचेतनाको बाटोमा लाग्ने, यो समाज रूपान्तरणको यात्रामा लाग्ने सद्बुद्धि पलाओस् भन्दै सम्पूर्ण चाहिँ स्वदेश तथा विदेशमा रहनुहुने साथीहरूलाई पुनः पनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, उत्तर उत्तर प्रगतिको कामनासहित तपाईँहरूको जीवनको उज्जवल भविष्यको चाहिँ गोरेटो कोर्न सफल होस् यो 2082 साल भन्दै म तपाईँहरूको बिचबाट चाहिँ छुट्टिने अनुमति चाहन्छु। हस्त, नमस्ते।